Welcome to day two. तपाईँलाई थाहा छ, मैले एउटा सिरिज स्टार्ट गरिरहेको छु to explore the top 10 public libraries from Kathmandu Valley. आज हो डे टू। हिजो म गएको थिएँ नेपाल भारत पुस्तकालय अर्थात् नेपाल भारत लाइब्रेरी, जुन आरएनएसी बिल्डिङको तल ग्राउन्ड फ्लोरमा छ। मैले त्यसको रिभ्यू दिइसकेको छु। यो भिडियोमा गएर चेक गर्न सक्नुहुन्छ। च्यानलभित्र मैले रिभ्यू दिइसकेको छु त्यो बारेमा। र आज जाउँ वान अफ my must, अलिकति मलाई एकदमै के भन्ने, मैले खोजेको, मैले रोजेको जस्तो लाइब्रेरी, केशर लाइब्रेरी। या केशर लाइब्रेरी जाँदैछौँ आज हामी। तपाईँलाई थाहा छ कहाँ छ होला, because यो अलि त्यो दरबार, हाम्रो राजदरबारको साइडमा, दरबार मार्गको साइडमा, त्यो बाराही कम्प्लेक्स समथिङको अपोजिटमा छ होइन। म पहिला पनि गएको छु तर लाइब्रेरीमा गएको छैन। त्यो भित्रको एउटा गार्डन जस्तो थियो, बहुत महँगो टिकट थियो, त्यति बेला गएको छु म। सो ओके, let's go अनि let's see के हुन्छ त्यहाँ। अनि I will try my best आज अलि बढी क्याप्चर गर्ने हिजोको भन्दा लाइब्रेरीको बारेमा मिलेछ भने। Otherwise I will give you the honest, honest, honest review about the libraries, facilities and the services that they providing us. अनि let's see अरू के हुन्छ। See you at Kesar Library. I am just ready. This is my outfit, kind of regular outfit जस्तो। I don't know कपाल कस्तो भयो, I hope कपाल राम्रै भयो होला। Okay, this is my outfit, so let's go. अनि के हुन्छ हेरौँ। हिजो जस्तो गाडीमा सिट पाइन्छ कि पाइँदैन। हिजो यति भिड थियो गाडीमा, यति भिड थियो कि तपाईँलाई मैले के भनौँ लाइक। चलो छोडो इस बात को, रात गई बात गई। Okay, bye. आज वाइल्ड गर्मी छ यार। This is Durbar High School. Simple informations to you. यो चाहिँ नेपालको निर्वाचन आयोग हो। यो चाहिँ केशर समथिङ के शमशेर राणाको चाहिँ दरबार हो कि एक टाइमको। अनि यसको बारेको ब्याकग्राउन्ड हिस्ट्री एबाउट रेडियो, अनि त्यो राजाको रेडियो बिग्रिएको एउटा इन्सिडेन्ट चाहिँ रेडियो छाप सराई भन्ने किताबमा पनि छ। यो दरबारको बारेमा त्यहाँ भनिएको छ। यो दरबारको नाम चाहिँ रुद्र शमशेरको हो यो, तर दरबारको नाम चाहिँ के भन्दै थियो भन्दा मैले कस्तो बिर्सेँ, सरी, मैले थाहा भएन भन्छु है। This is Kesar Library. Inside entry गराउनु पर्ने रहेछ क्या, so then you can enter to the Kesar Library. यो चाहिँ हो। म चाहिँ पहिला यहाँ आएको छु, यो यहाँ भित्र आएको छु म, यो भित्र। This is my first time यहाँ भित्र चाहिँ राम्रो छ। Really awesome. यो त ठिक छ। Toilet is fine. Get back from Kesar Library. Same हिजो जस्तै पार्कमा गएर रिभ्यू दिन्छु मैले। Thank you for watching till there. Oh, I'm back again. Let's give the review of Kesar Library. आज म गएको केशर लाइब्रेरीमा चाहिँ मैले पहिल्यैदेखि सुनेको हो नि त केशर लाइब्रेरी, केशर लाइब्रेरी भनेर। अनि अहिले लाइब्रेरी नै बनेछ, ओपन भएछ, ओपन पब्लिकको लागि फ्री छ होइन। अनि म गएँ, लाइक केशर लाइब्रेरी किन राम्रो छ भन्दा इन्फ्रास्ट्रक्चरली राम्रो छ कि, किन भन्दा त्यो एक टाइमको दरबार जस्तो ठाउँ हो नि त। अनि केशर महल हो क्या त पहिलाको। अनि त्यो भएर पनि त्यसको त्यो स्ट्रक्चर, त्यसको त्यो डिजाइनदेखि लिएर त्यो आर्किटेक्ट खतरा छ होइन, you love it. अनि म गएँ, गए पछाडि चाहिँ तल ग्राउन्ड, पहिलाको त्यो एउटा पार्क जस्तो छ, ग्राउन्डमा बसेँ।
त्यहाँ चाहिँ पढिरहेका थिए, उ गरिरहेका थिए। लाइक त्यो मान्छेहरू आउने मान्छेहरू र त्यो मान्छेहरूको इन्टेन्सन चाहिँ सेम छ। हिजोको र आजकोमा डिफ्रेन्सेस केही छैन, अलिकति मात्र डिफ्रेन्सेस हो। अनि पुस्तकहरू कहाँ छन् भनेर मैले सोधेँ एकजनालाई, माथि टप फ्लोरमा भनेपछि म गएँ। अनि त्यहाँबाट बाहिरको लिन मिल्ने रहेछ। अनि मैले पढेँ, बसेँ, पढेँ होइन। अनि त्यहाँ लेखेँ पनि, आफूले केही उ पनि गरेँ। अनि मेन कुरा के थियो भन्दाखेरि किताबहरू चाहिँ अब जति मैले सोचेको थिएँ, केशर लाइब्रेरी भनेपछि त अलिकति चिलेको नामिक लाइब्रेरी हो नि त, पुस्तकालय हो नि त। सो जति मैले सोचेको थिएँ त्यति किताबहरू, राम्रो राम्रो किताबहरू चाहिँ छैन होइन। जति एक्सपेक्ट गरिन्छ इङ्ग्लिसको त केही छ, नेपाली त केही पनि छैन भन्दा नि हुन्छ। त्यत्रो लाइब्रेरीमा लिटरली केही पनि छैन कि नेपालीमा होइन। त्यस्तो पढ्न लायकको भन्ने के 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 लिएर राखेको छ, थुपारे मात्र। यस्तो लाग्छ मन्त्रालयकै अन्डरमा पर्ने रहेछ नि त। सो यस्तो लाग्छ कि लाइक कसैले आएर दिन्छ, डोनेट गर्छ अनि थुपार दिन्छन् जस्तो खालको छ होइन। त्यो म्यानेजमेन्ट मेन्टेनेन्स पनि केही पनि छैन। तर अलिकति इन्ट्रेस्टिङ कुरा हिजोको भन्दाखेरि त्यहाँ आएर पढ्ने मान्छे कुनै कुनै चाहिँ एकदमै त्यहीँ आएर त्यहीँको किताबहरू पढ्ने, लाइब्रेरीको एक्चुअल युज गर्नेहरू पनि थिए आज चाहिँ। हिजोकोमा चाहिँ जिरो नै थिए, मैले कोही पनि देखेको थिइनँ। तर आजको चाहिँ हो कोही कोही चाहिँ थिए जसले चाहिँ आएर किताबहरू निकालेर पढेर त्यही अनुसार रिसर्च गरेर आफ्नो काममा पनि गरिरहेका थिए, पढ्ने विद्यार्थीहरू थिए। तर म्याक्सिमम् मेजोरिटी चाहिँ आएको मान्छेहरूले चाहिँ प्रिपेरेसन सेन्टर नै बनाएको थिए होइन। सुतिरहेका थिए, त्यहीँ बसेर गफ त गरिरहेका थिएन, तर सुतिरहेका धेरै थिए। मैले त उहाँहरूलाई के भन्छु भन्दाखेरि कति मान्छेले त्यो तपाईँको सिट नपाएर भुइँमा बसेर घाम खाएर जमिनमा बस्न परेको पनि छ। तपाईँ त्यहाँ आएर त्यो सुत्ने नै हो भने चाहिँ please don't come to the library and sleep there होइन। Library is not a place to sleep. त त्यसको लागि घर भन्ने पनि एउटा अर्कै ठाउँ हुन्छ। अनि अरू थिङ अरू त अरू सबै राम्रो छ। लाइक मेन कुरा वासरुमहरूको फेसिलिटीदेखि लिएर पानी यताउतिको सबको फेसिलिटी बवाल छ। ठाउँ राम्रो छ, हिजोभन्दा शान्त छ, आनन्द आउँछ, हावा चल्छ। लाइक एउटा त्यो इन्भाइरोमेन्ट पनि राम्रो बनाएको छन् होइन। स्टाफहरू पनि छन्। मेन स्टाफ राखेर किताबहरूको राम्रो मेन्टेनेन्स भएको छैन, जथाभावी त मिलेका छन् किताब। तर कम्पेयर टु the यस्टरडेको नेपाल भारत पब्लिक के लाइब्रेरी पुस्तकालयभन्दा चाहिँ आजको केशर पुस्तकालय चाहिँ धेरै राम्रो छ कम्पेरिटिभली। र अन्य दिनको अब हेर्न बाँकी छ। I will rate this 7 out of 10 केशर लाइब्रेरीलाई चाहिँ। यहाँ आएर तपाईँले not only to read, तपाईँले आएर टाइम स्पेन्ड गर्न, अरू अरू यत्तिकै आएर बस्न पनि मिल्ने खालको जस्तो ठाउँ रहेछ। हिजोको जुन थिएन, स्पेस जति पनि छ, मान्छे गल्लीहरूमा पनि पढिरहेका छन् होइन। अनि त्यहाँ पनि गल्लीहरूमा पनि झ्याल झ्यालमा पढिरहेका छन्। झ्याल झ्यालमा चाहिँ एउटा सिट, एउटा त्यो टेबल, एउटा कुर्सी, चेयर दिइएको पनि छ क्या। And which seem so good, so like अलिकति कस्तो राम्रो छ क्या त्यो कुरालाई चाहिँ। फेसिलिटी चाहिँ राम्रो दिएको छ फर फ्री होइन, फ्री हो नि त, त्यसको लागि दिनु भनेको it's not a joke. And yeah, it's a review of me. त्यस्तो मलाई खतरा पनि लागेन, त्यति बोर हिजोको जस्तो पनि म भइनँ। तर या जे छ राम्रो छ। फ्रीको लागि टाइम स्पेन्ड गरेर र कहिलेकाहीँ आएर चाहिँ पढ्न मन छ, पढ्ने किताब टाइम यसो यसो जाऊँ न त, अलिक नयाँ ठाउँ गएर पनि एउटा प्रोडक्टिभ भएर काम गरौँ भन्ने हो भने चाहिँ केशर लाइब्रेरी वुड बी वान, जहाँ तपाईँ गएर चाहिँ आफ्नो क्वालिटी टाइम स्पेन्ड गर्न सक्नुहुन्छ with productivity by reading books of your own choice. And that's it. Thank you.